साथीहरु नमस्कार, म हुँ शुभम र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली च्यानल। साथीहरु, आज हामी टर्की देशसँग सम्बन्धित केही नयाँ एवं रोचक जानकारीहरू लिनेछौँ। साथीहरु, आज हामी तपाईहरुलाई लग्दैछौँ युरोपको एक सुन्दर देश टर्कीमा। टर्कीको कुल क्षेत्रफल 7,83,562 वर्ग किलोमिटर रहेको छ। यो देशको राजधानी अंकारा हो र यो देशको सबैभन्दा ठुलो सहर इस्तानबुल हो। साथीहरु, टर्की एक यस्तो देश हो जसका सीमाहरू दुईवटा महादेशमा जोडिएका छन्। यसको 3% हिस्सा युरोप महादेशमा छ भने 97% हिस्सा एसिया महादेशमा रहेको छ। तर पनि यो देशलाई युरोपकै महादेशमा गनिने गर्दछ। यही कारण हो कि यो देशलाई युरेसिया पनि भनिन्छ। यदि धर्मको कुरा गर्ने हो भने यो देशमा 98% मुस्लिम र 2% अन्य धर्मका मानिसहरू बस्ने गर्दछन्। तर यो देश मुस्लिम आबादीवाला देश भए पनि यो देश एक धर्मनिरपेक्ष देश हो र यहाँका मानिसहरूले हरेक धर्मलाई समान आदर दिने गर्दछन्। साथीहरू, टर्कीलाई मस्जिदहरूको देश पनि भनिन्छ, किनकि यो देशमा लगभग 82,000 भन्दा पनि बढी धेरै मस्जिदहरू रहेका छन्। साथीहरू, यो देशको साक्षरता दर 96% रहेको छ र यहाँको मुद्राको कुरा गर्दा 1 रुपियाँ बराबर नेपाली 17 रुपियाँ 80 पैसा हुन आउँदछ। यो देशको मुद्रालाई टर्किस लिरा भनिन्छ। साथीहरू, तपाईहरूलाई जानेर आश्चर्य लाग्ला कि इसाई धर्मको विश्वविख्यात सन्ता क्लसको जन्म टर्कीको पतारा भन्ने सहरमा भएको थियो। साथीहरू, आजको दिनमा फेसबुकको प्रयोग बढी गरेको पाइन्छ, तर पनि सबैभन्दा बढी प्रयोग टर्कीमा नै गरिन्छ। पुरा युरोप महादेशमा टर्की नै एउटा यस्तो देश हो जहाँ सबैभन्दा बढी फेसबुक युजर धेरै रहेका छन्। साथीहरू, हामी नेपालीहरू जस्तै टर्कीवासीहरू पनि चियाको शौकिन हुने गर्दछन्। मानिन्छ कि यहाँका व्यक्तिहरू दिनभरमा 10 कप भन्दा बढी चिया पिउने गर्दछन्, तर यहाँको चिया पिउने तरिका अलग हुने गर्दछ। यहाँका मानिसहरू ब्ल्याक टीलाई पिउन मन पराउँदछन्। साथीहरू, धेरैजसो मुस्लिम देशहरू पुरुष प्रधान देश हुने गर्दछ, जहाँ महिलाहरूलाई पुरुष बराबर अधिकार दिइँदैन। तर टर्की बहुमुस्लिम आबादीको देश भए पनि यहाँका महिलाहरूलाई स्वतन्त्र अधिकार दिइन्छ। यही कारण हो कि यहाँका महिलाहरू डाक्टर, इन्जिनियर, बिजनेसम्यान, स्पोर्ट र फिल्महरूमा पनि खेल्ने गर्दछन्। यही कारण हो कि उनीहरू देशको विकासमा योगदान दिइरहेका हुन्छन्। साथीहरू, टर्की आज विश्वमा 20औं सबैभन्दा ठुलो अर्थव्यवस्था भएको देश हो। टर्कीको नाम ती देशहरूमध्ये आउँछ जहाँ महिलाहरूलाई पहिलो पटक भोट दिने अधिकार दिइएको थियो। टर्की एक सुन्दर देश हो जसको कारणले टर्की विश्वमा छैटौं सबैभन्दा बढी भ्रमण गरिने देशहरूमध्ये एक हो। यसको कारण यो हो कि यहाँका कुल 18 संरचनाहरू वर्ल्ड हेरिटेज साइट अन्तर्गत आउने गर्दछन्। साथै यहाँको सरकार टुरिस्ट सेक्टरलाई खास ध्यान दिने गर्दछ। यहाँको सरकारले टुरिस्टहरूलाई राम्रा राम्रा फेसिलिटीहरू पनि प्रदान गर्ने गर्दछ, जसको कारणले गर्दा यो देशमा प्रत्येक वर्ष 4.4 करोड भन्दा पनि बढी मानिसहरू घुम्न आउने गर्दछन्। साथीहरू, टर्कीमा नवजात शिशुहरूलाई जन्म पश्चात उनीहरूको शरीरमा नुनको लेप लगाइन्छ, जसले ती बच्चाहरूलाई रोगबाट लड्ने शक्ति मिलोस् र यो प्रक्रियालाई टर्कीमा बेबी साल्टेड पनि भनिन्छ। साथीहरू, मार्केट घुम्न कसलाई नै मन पर्दैन होला र के तपाईलाई थाहा छ टर्कीमा दुनियाँको सबैभन्दा ठुलो आउटडोर मार्केट रहेको छ, जो कि इस्तानबुल सिटीमा रहेको छ।
यसमा कुल 64 सानो ठुलो गल्लीहरू रहेका छन्, जसमा लगभग 4000 भन्दा पनि बढी पसलहरू रहेका छन् र यो मार्केटमा लगभग 29,000 भन्दा पनि बढी मानिसहरू दैनिक काम गर्ने गर्दछन्। मानिन्छ कि यो मार्केट दुनियाँको सबैभन्दा पुरानो मार्केटहरूमध्ये एक हो। साथिहरु, टर्कीको संस्कृति नेपाली जस्तै पुरानो रहेको छ। साथिहरु, टर्कीको संस्कृति पनि नेपालको जस्तै पुरानो रहेको छ। टर्कीका मानिसहरू एकदमै देशप्रेमी हुने गर्दछन्। उनीहरू आफ्नो देशप्रति कुनै पनि प्रदर्शन वा आन्दोलन कहिले पनि गर्दैनन्। साथिहरु, यदि तपाईहरूलाई बीचहरू मनपर्छ भने तपाईहरू टर्की जानुहोस्, किनभने वर्ल्डमा सबैभन्दा सफा बीचहरू टर्कीमा नै रहेका छन्, जहाँ लगभग 280 भन्दा पनि बढी बीचहरू रहेका छन्, जसमध्ये 140 भन्दा पनि धेरै बीचहरूलाई वर्ल्ड बेस्ट क्लिनिङ बीचको अवार्ड मिलिसकेको छ। यी बीच एकदमै हेर्न लायक हुने गर्दछन्, जसलाई हेर्नका लागि पुरा दुनियाँभरबाट लाखौं पर्यटकहरू आउने गर्दछन्। साथिहरु, टर्कीको सबैभन्दा ठुलो सहर इस्तानबुल हो, जुन 5441 वर्ग किलोमिटरमा फैलिएको छ, जहाँ 1.5 करोड जनसङ्ख्या रहेको छ। यो सहर युरोपको सबैभन्दा ठुलो सहर हो। साथिहरु, इस्तानबुल दुनियाँको एउटा यस्तो सहर हो जो दुई महाद्वीपमा बसेको छ। यसको केही हिस्सा युरोपमा छ भने केही हिस्सा एसिया महादेशमा रहेको छ। साथिहरु, इस्तानबुलको मेट्रो रेल दुनियाँको सबैभन्दा पुरानो मेट्रो रेलवे मध्ये एक हो। मानिन्छ कि यसको सुरुवात 1875मा गरिएको थियो। साथिहरु, यहाँका महिलाहरू अन्य देशको तुलनामा सुन्दर एवं गोरी हुने गर्दछन्। टर्कीमा महिलाहरूले मिस वर्ल्डको किताब पनि जितिसकेका छन्। साथिहरु, टर्कीमा गर्मीका दिनहरूमा हट एयर ब्यालुन फेस्टिभल आयोजित गरिन्छ र यो फेस्टिभल एकदमै रमाइलो हुने गर्दछ र यो हेर्नका लागि दुनियाँभरबाट निकै धेरै पर्यटकहरू आउने गर्दछन्। साथिहरु, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।